पर्दैन अब। पोखरा 18मा आज जङ्गलमा भीषण आगो लागि भएको छ।
ल के तिमीलाई जाडो भयो? गन्जीले हेरेको जाडो भयो कि
मानिसहरूको घर बस्तीतिर पनि प्रवेश गरिसकेको जस्तो सुनिन्छ।
चिसो थियो
मान्छेहरू कराइरहेका छन्।
हामीहरू सुतिरहेथ्यौँ भित्र। अघि पनि हामीले दुई तिनवटै भिडियो बनाएको थियौँ, त्यतिखेर पनि ठुलै आगो लागेको भएको थियो। तर अहिले चाहिँ मान्छेहरूकै घरमा पसेर मान्छेहरूले बचाऊ बचाऊ भनेपछि हामीले यत्तिकै छोड्न सकेनौँ। हाम्रो पनि मुटु छ अरूहरू जस्तै।
अरे झन् बलेको हेर त कत्रो
घर पनि जलेको हो।
घर त यहाँको जङ्गलले
हजुरहरूले पनि यो एकदमै सेयर गरिदिनु। हजुरहरूको नि यहाँ कोही आफन्त साफन्त हुनुहुन्छ भने यसो फोन गरेर
मा कत्रो दन्कियो भाइ, झन् त्यता पो फैलियो त बेसरी।
यहाँ खोज्दा त्यतै भयो, यहाँ त आउनु होला है।
अलर्ट गराइदिनु होला, सचेतना पुऱ्याइदिनु, सचेतना।
आउँदैन क्या हाम्रोमा त। हाम्रो
बालुवा हाल्ने भने निम्ने हो।
एउटा दमकलको पानीले उयो यतापट्टिको चाहिँ निभ्यो, बिचमा झन्
अझै बल्यो मान्छेहरू घरमा घरमा भएको मान्छेहरू बाहिर आएर कराइरहेछन्। मान्छेहरूको घर जमिन सबै जलिरहेछ।
पड्क्यो।
मान्छेहरू बोलिरहेछन्। ऊ
आयो आगो आयो भने
कस्तो के है, तल आयो तल आएन नि हेर त, तल आयो अब।
तल आयो त नि अब त।
ओहो, तल नै आयो, तलपट्टि आयो कि माथि पानीले सायद निभायो कि?
पानी आएको छैन त, पानी आयो।
हो र
खै चुर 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 गरेर होइन त।
होइन, झन् बढी बल्यो त्यताको त त
ऊ जाऊ, ऊ पुरै राख माथि गएको हेर्नु त, पुरै आकाशमा राखेको छ।
अँ त नि हेर न कस्तो के दन्केको के बेसरी।
दन्केको राखे त्यो अहिले हुरुर्के हुन्छ के।
मोबाइलमा चाहिँ त्यो उस भएर एङ्गल नमिलेर देखाएन, तर पुरै आगो लाग्यो नि पुरै, होइन त।
कत्रो बले नि त आगो त।
पोखरा 18 स्थित यस पोखरा महानगरपालिकाको वडा नम्बर 18 को मेथलाङको जङ्गलमा लागेको आगो हो।
पोखरामा बस्नुभएका सम्पूर्ण महानुभावहरूले पनि आफ्नो घरबाट हेर्न सक्नुहुन्छ होला।
आगोलाई त केही गर्न सकिन्न,
आगो पानीदेखि त अब चाहिँ
आगो र पानी त खतरनाक।
झन् कत्रो रन्के।
ओके हजुर
निकाल्नु हुँदैन त्यो एकदम आगो के ज्वालै ज्वाला आयो कि।
एकदम त्यो ज्वालामुखी जस्तो आयो कि बढी रात त्यो तात्तिँदै गयो, तात्तिँदै गयो, राफियो अनि बढी त्यो हिट भएपछि त अनि जलन भयो क्या।
ज्वाला अघि हेर्न पुरै यस्तै माथि रे, यस्तै के हेर्न पुरै माथि यस्तै। अँ
मम्मी भोलि बिहानसम्म रोकिन्छ।
कहाँ रोकिनु चल्छ यो,
भोलि बिहान त रोकिहाल्छ नि, अहिले रोकिन्छ अब।
त्यो घाँसहरू चाहिँ डढिन्छ अनि केही पनि हुन्न नि।
सकिन्छ अनि त्यो चाहिँ सबै सकिन्छ अनि त्यहाँ रोकिन्छ।
जलाउन केही पनि हुन्न अनि सकिन्छ।
अनि कुन चाहिँ जस्तो लागेको छ क्या त्यो आगो।
के कसले ला होला?
त्यो दिउँसो आगो लाग्नु
अब जसले आगो लगाएको देख्यो भने सिधै पुलिसलाई, अब सिधै पुलिसलाई, सिधै पुलिसलाई
के गर्ने रे छोरो?
हेर त
भनिदिने।
आगो लगाएको मान्छेहरू देख्ने त्यो पुलिसलाई भनिदिनु पर्छ।
कत्रो दन्केको त, झन् दन्केको हेर्नु न त कत्रो मुस्लो।
ऊ पुरै
बचाऊ बचाऊ पनि भने
रातभरि सुतेन बिचरा, हामी पनि सुतेन।
हामी त केही भएन, सुजन त मिल्छ हामी गरे नि।
त्यो एम्बुलेन्स त गयो क्या फर्केर है, त्यो एम्बुलेन्स त गयो क्या।
दमकल दमकल
दमकल
ए दमकल के
फर्केर गयो होइन।
अब त गाउँतिर जान लाग्यो कि।
गाउँतिर प्रवेश गर्ला जस्तो छ क्या अब।
उस
पानी हालेको झन् पानी हाल्दाखेरि झन् त्यो मर्तेल हाले जस्तो हुन्छ कि।
झन् बढ्छ नि पानी।
झन् बढ्यो त्यो
कि सबै झ्याप्पै निभायो नि हो त, अर्ध भयो भने झन् बल्छ कि।
रातिको समय भयो क्या मान्छेलाई नि के गर्ने। यता बाटो चाहिँ निभायो क्या।
होइन नि, उतापट्टि गयो त्यो, उतापट्टिको त
निभाएको होइन, निभेको होइन। त्यो आगो चाहिँ यो हाम्रो भन्दा उतापट्टि अपोजिटमा गयो होला के।
अपोजिटमा गयो त्यो।
घर डढ्यो क्या मम्मी। घर जल्यो भने त झन् धेरै नै हुन्छ।
अब नि ल।
आमा हामीलाई चाहिँ, आमा हामीले चाहिँ आगो नबालौँ है।
कसले बालेको त्यति यो एकजनाले यति क्षति पुऱ्यायो नि त।
एकजनाको गल्तीले गर्दा है।
आमा हामीले नबालौँ है आगो,
हजुर
आज त त्यही दिउँसो बाल्नाले हो क्या त्यो। अब अलिक
अँ
हामीले चाहिँ नबालौँ।
बेलुका
कहिले बाल्छौँ त हामीले?
कम त पड्केको थियो त बिहान दिउँसो।
हामीले कहिले बाल्दैनौँ नि बाबु। सलाई लिएर आउँदैन, लाइटर लिन आउँदैन। त्यही भएर त दादाको र मेरो कत्रो बाजो पऱ्यो नि अस्ति नै लाइटर नचलाउनु।
चलाउनु पर्थ्यो नि।
चुप अझ।